नमस्ते सबैजनालाई। असोज 9 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 2.35 अङ्कले घटेको छ, 0.8%ले मार्केट आज घटेको छ। 2652मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ है। मार्केट घट्दै गर्दा भोल्युम घट्नु भनेको चाहिँ पोजिटिभ कुरा हो। जब जब भोल्युम ड्राई हुन्छ मार्केट बाउन्स ब्याक हुन्छ है। एडभान्समा 107वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 139वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 5। टप गेनरमा हेमस्टार, केपिसिएल, जिएलबिएसएल देखिन्छ। टप लुजरमा सिटी, एनएबिबिसी, समता, एसपिएचएल, सिक्लेस देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, युएनएचपिएल, एचआरएल, केपिसिएल, एलबिबिएल देखिन्छ। टप भोल्युममा युएनएचपिएल, केबिएल, एनआरआइसी, जिएचएल देखिन्छ। टप इन्डेक्सको कुराकानी गर्नुपर्दा आज ब्याङ्किङ पोजिटिभ छ, इन्भेस्टमेन्ट पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, ट्रेडिङ पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा के छ त सेटअप भन्दा ट्रेडको लागि सेटअप छैन है। ट्रेड सेटअप छैन। ट्रेड सेटअप कहिले हुन्छ त? यो ट्रेन्ड लाइन भन्दा माथि मार्केट सस्टेन हुन्छ, 2700देखि 2730 भन्दा माथि मार्केट सस्टेन हुन्छ भने हामीले ट्रेडको अपर्च्युनिटीहरू हेर्न सक्छौँ। यो ट्रेन्ड लाइन 2700 भन्दा माथि मार्केट बस्छ र भोल्युम 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने ट्रेड सेटअप देखिन्छ। अहिले चाहिँ मार्केटमा ट्रेडको लागि सेटअप देखिँदैन। मिड टर्म लङ टर्मलाई हो इन्भेस्टमेन्ट गर्छु भन्नुहुन्छ भने फन्डामेन्टल राम्रो स्टकहरू घट्दै गर्दाखेरि बाई गर्न सक्नुहुन्छ, किनभने 3 अर्बको भोल्युम छ, मार्केट त्यति धेरै घट्ने ठाउँ छैन है। अब मार्केटले लो कन्फर्म गरिसकेको छ, यो लोभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। हाम्रो लो भनेको 2483, 2483 भन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। मार्केट घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकलाई बाई गर्न सक्नुहुन्छ है। अहिले बाई नगरेर कहिले बाई गर्ने? 3000मा बाई गर्ने त? हामी रिटेलरको प्रब्लमै के भयो त भन्दा मार्केट घटेर डिमान्ड जोनतिर आइरहेछ भने त्यो एरियामा बाई गर्न नसक्ने, बाई गर्न डराउने, मार्केट अझै घट्ला कि अथवा दसैँपछि घट्ला, तिहारपछि फेरि अर्को आन्दोलन हुँदैछ, फेरि मार्केट घट्ला, फेरि चुनाव आउँदैछ, फेरि घट्ला, त्यो नेगेटिभ कुराहरू धेरै सोचेर बस्ने। अब के गर्ने भन्दा अब चाहिँ लो भोल्युम छ है। जब जब मार्केटमा लो भोल्युम, यो एरियामा के छ लो भोल्युम, त्यसपछि के भयो मार्केट बाउन्स ब्याक भयो। यो एरियामा के छ लो भोल्युम, त्यसपछि मार्केट बाउन्स ब्याक भयो। प्रत्येकचोटि लो भोल्युम, त्यसपछि मार्केट बाउन्स ब्याक। यो एरियामा के छ त लो भोल्युम, त्यसपछि मार्केट बाउन्स ब्याक। जब जब मार्केटमा लो भोल्युम आउँछ त्यसपछि मार्केट बाउन्स ब्याक हुन्छ। क्विक बाउन्स ब्याक नभए पनि त्यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम हुन्छ। केही टाइम एकुमुलेसन होला। यो एरियामा हाम्रो लो कन्फर्म गरिसकेको छ मार्केटले। हाम्रो लो भनेको कति हो त? हाम्रो लो 2483, 2483 भन्दा तल जान सक्ने चान्सेस अहिलेलाई एकदम कम छ। यो अर्डर ब्लकबाटै फर्किया छ, चान्चुने एरियाबाट फर्किया होइन है, अनमिटिगेटेड अर्डर ब्लकबाट फर्किया हो है। Last selling candle before impulsive hub, त्यसलाई हामीले अर्डर ब्लक भन्छौँ। अर्डर ब्लकबाट फर्किनु भनेको चाहिँ पावरफुल कुरा हो। अर्डर ब्लकबाट फर्किया छ, यो भन्दा तल जान सक्ने चान्सेस एकदम कम छ है। र यही एरियामा एकुमुलेसन भएर माथि नै जान सक्ने चान्सेस 80% भन्दा बढी छ। र यो एरिया बिलो क्लोज नहुँदासम्म हजुरहरूले टेन्सन लिनु पर्दैन। घट्दै गर्दाखेरि पार्सियल्ली फन्डामेन्टल राम्रो स्टकहरूलाई बाई गर्न सक्नुहुन्छ। र ट्रेडको लागि क्विक एक हप्ता अथवा एक महिना 3 महिना क्विक बाई गरेर क्विक रिटर्नको लागि हो भने चाहिँ यो ट्रेन्ड लाइन ब्रेक हुनु पऱ्यो है। मैले डटवाला ट्रेन्ड लाइन तानेको छु, यो ट्रेन्ड लाइन ब्रेक हुनु पऱ्यो। एभरेज भोल्युम 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हजुरहरूले सर्ट स्विङको लागि पनि बाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ घट्दै गर्दा बाई गर्नुहुन्छ भने चाहिँ त्यो के हुन्छ त पोजिसनल ट्रेड हुनसक्छ है। मिनिमम पनि हजुरले 3 देखि 6 महिना जति होल्ड गर्न पर्न सक्छ। यो एरियामा एकुमुलेसन हुने, त्यसपछि माथि जान सक्ने सिनारी हुन्छ। माथि जाँदा कहाँसम्म जाला? एउटा फेयर भ्यालु ग्याप छ 2930देखि 2950 फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म जान सक्ने चान्सेस भयो। त्यसलाई पनि ब्रेक गर्छ भने 3000देखि 3045को हाम्रो अर्डर ब्लक छ, त्यो एरियासम्म जान सक्ने चान्सेस भयो है। यो एरियामा पेनिक भएर बेच्ने काम चाहिँ बन्द गरिदिनु होला। मार्केट घट्छ भने चाहिँ फन्डामेन्टल राम्रो स्टकहरूलाई पार्सल्ली बाई पनि गर्ने र भएको स्टकहरूलाई एभरेज पनि गर्न सक्नुहुन्छ। हाम्रो यो लोभन्दा बिलो नै क्लोज भइदियो भने चाहिँ यो लोभन्दा बिलो क्लोज कतिखेर हुन्छ त? फेरि अहिलेको जस्तै आन्दोलन फेरि भयो भने मात्रै यो लोभन्दा तल जान सक्ने चान्सेस छ। नै भने चाहिँ अहिलेको सिनारी हेर्दा अब चाहिँ यो लोभन्दा तल जान सक्ने चान्सेस छैन है। यो लोभन्दा तल कुन कन्डिसनमा जान सक्ने चान्सेस छ त? ब्याज दरहरू बढ्दै गयो अथवा अहिलेको जस्तो आन्दोलन फेरि भयो, त्यस्तो त्यस्तो कन्डिसन भइदियो भने मात्रै यो लोभन्दा तल जाला, नै भने चाहिँ यो लोभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। अब हजुरहरूले घट्दै गर्दाखेरि जति घट्छ बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला।
फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा भएको, सबै क्यास एकैचोटि इन्ट्री नगर्ने, घट्दै गर्दा पार्सियल्ली इन्ट्री गर्ने है त। त्यो तरिकाले स्ट्राटेजी बनाउँदा हुन्छ। अब हामीले एकचोटि सानो टाइम फ्रेम हेरौँ, नेप्सेको के छ त सेटअप 1H हेरौँ। 1H पनि हामीले एउटा ट्रेन लाइन तानेर हेरौँ है। हाम्रो यो ट्रेन लाइन ब्रेक नहुँदासम्म हामी बाईको लागि पोजिटिभ हुन सक्दैनौँ। यो एउटा ट्रेन लाइन 1H को ट्रेन लाइन जबसम्म ब्रेक हुँदैन तबसम्म हामी ट्रेडको लागि पोजिटिभ हुन सक्दैनौँ। जब यो ट्रेन लाइन ब्रेक हुन्छ र हाम्रो भोल्युम पनि 8-10 अर्ब प्लसको डेली भोल्युम आउँछ भने हामी पोजिटिभ भएर यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है। मिनिमम पनि हामीले 3000 सम्मको टार्गेट राख्न सक्छौँ। यो एरियाभन्दा माथि, यो ट्रेन लाइनभन्दा माथि मार्केट बस्नु पर्यो, क्लोजिङ क्यान्डल र भोल्युम पनि आउनु पर्यो। भोल्युम पनि एभरेज भोल्युम 8-10 अर्ब प्लसको डेलीमा भोल्युम आउँछ भने हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। बढ्दै गर्दा सिधै यो एरियासम्मको टार्गेट भन्दा पनि हामीसँग सप्लाई जोनहरू छ, त्यो एरियाहरूमा अलर्ट हुँदै हामीले टार्गेटहरू राख्न सक्छौँ। यो दुईवटा एरिया, यो एउटा एरिया, एउटा चाहिँ हाम्रो 2800 2900 को आसपासको एरिया, त्योभन्दा तल पनि हामीसँग सप्लाई जोन छ। यस्तो यस्तो एरियाहरूमा चाहिँ हामी अलर्ट हुने, यो एरियाभन्दा माथि नै क्लोजिङ क्यान्डल जान्छ भने चाहिँ हामीले माथिसम्मको टार्गेट राख्न सक्छौँ। सर्ट स्विङको लागि चाहिँ यो ट्रेन लाइन चाहिँ ब्रेक हुनुपर्छ है। यो ट्रेन लाइन ब्रेक भइसकेपछि चाहिँ हामी पोजिटिभ भएर इन्ट्री गर्न सक्छौँ। सानो टाइम फ्रेममा 1H पनि हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट गरेको छैन अथवा हाम्रो ट्रेन लाइन पनि ब्रेक गरेको छैन, ट्रेडको लागि चाहिँ सेटअप छैन। मिड टर्म लङ टर्मलाई हो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ है। मिड टर्म लङ टर्मलाई हो भने बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। अहिले बाई नगरे कहिले बाई गर्ने? 3000 पुगेपछि बाई गर्ने त, तर बाई गर्ने चाहिँ टाइम चाहिँ यही हो, स्टक सिलेक्सन, सेक्टर सिलेक्सन चाहिँ गर्नु पर्यो है। सेक्टर र स्टकलाई फोकस गर्नु होला र अहिलेको आन्दोलनले खासै असर नगरेको सेक्टरहरू हेर्नु होला। होटल सेक्टरमा केही अब असर गरेको छ र पर्यटनहरूले बुक गरेको पनि क्यान्सल गरेको सिचुएसनहरू छ, होटल सेक्टरहरूबाट अलर्ट हुनु होला। इन्सुरेन्स सेक्टरलाई पनि केही असर गरेको छ, रिइन्सुरेन्स सेक्टरलाई पनि केही असर गरेको छ। बिजनेसलाई नै असर नगरे पनि अब मार्केट चल्ने भनेको त मास सेन्टिमेन्टै नेगेटिभ भयो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर त्यस्तो सेक्टरहरूलाई भन्दा पनि अरू सेक्टरहरू पनि छ नि त हामीसँग, हाइड्रो पावर सेक्टरहरू छ, अरू अरू सेक्टर छ, म्यानुफ्याक्चर सेक्टरहरू छ। अहिलेको भत्केको संरचनाहरू बनाउनको लागि के चाहिन्छ त? म्यानुफ्याक्चर सेक्टरहरू, सिमेन्ट कम्पनीहरू, सिमेन्टहरूको बिजनेसहरू बढ्न सक्ने चान्सेस हुन्छ। त्यस्तो त्यस्तो कुराहरू फन्डामेन्टल पनि एनालाइसिस गर्नु होला र टेक्निकल डिमान्ड जोनमा छ कि छैन, स्मार्ट मनीले बाई गरेको छ कि छैन त्यो कुरा पनि हेरेर बाई गर्न सक्नुहुन्छ। स्मार्ट मनीले बाई गर्दाखेरि बाई गर्दा लो भोल्युममा बाई गरिरहेछ र ब्रेकआउट गर्दा हाई भोल्युम आइरहेछ भने त्यस्तो त्यस्तो कन्डिसनमा स्मार्ट मनी छ भनेर कन्फिडेन्सका साथ बल्क क्वान्टिटीमै बाई गर्न सक्नुहुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला है त। आजलाई यति नै भने। अब मार्केटमा दसैँ लगाइरहेछ, लो भोल्युम छ। दसैँको बेलामा जहिले पनि मार्केटमा लो भोल्युम आउँछ। आज बेच्नेले सन्डे सायद खातामा सन्डेसम्म क्यास आउन सक्ने चान्सेस हुन्छ। सन्डे पछि चाहिँ मार्केटमा एउटा डाइरेक्सन जान सक्ने प्रोबेबिलिटी हुन्छ, किनभने त्यसपछि बेचेर खातामा पैसा आउँदैन। सन्डे पछि चाहिँ मार्केटमा सेलिङ प्रेसर भन्दा पनि बाइङ प्रेसर आउन सक्ने चान्सेस हुन्छ, किनभने पछिल्लो हिस्ट्री पनि हामीले हेरे हो, जहिले बेचेर खातामा पैसा आउँछ त्यसलेसम्म केही करेक्सन, अब खातामा पैसा आउँदैन भन्ने भइसकेपछि चाहिँ केही पोजिटिभ भएको हामीले हिस्ट्री पनि हेरेका थियौँ है। अब मार्केटमा आज बेच्नु भएको छ भने सन्डे खातामा क्यास आउन सक्ने चान्सेस भयो र सन्डे बेच्नुहुन्छ भने चाहिँ मार्केटमा क्यास आउन सक्ने चान्सेस कम भयो। त्यही भएर सन्डे मार्केट ओपन हुँदा सन्डे या मन्डे मार्केट के छ ओपन हुन्छ भने त्यो कन्डिसनमा पोजिटिभ हुन सक्ने चान्सेस हुन्छ, तर भोल्युम चाहिँ आउँदैन है। दसैँको बेलामा भोल्युम चाहिँ आउँदैन, पोजिटिभ हुन सक्ने चान्सेस भयो। र सेक्टर र स्टकलाई फोकस गर्नु होला। जुन सेक्टरमा स्मार्ट मनी छ, जुन सेक्टरमा बिग भोल्युम छ, जुन सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ अथवा जुन सेक्टर पिभोटभन्दा माथि छ अथवा जुन सेक्टरमा डाइभर्जेन्सहरू देखिन्छ भने त्यस्तो त्यस्तो स्टकहरू सेक्टरहरूलाई हजुरहरूले ट्रेड अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। दसैँ पछाडि हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, त्यसमा 20% डिस्काउन्ट पनि छ। त्यसमा दसैँ अफर 20% डिस्काउन्ट छ। त्यसमा हामीले के के सिक्छौँ त भन्दा टेक्निकल एनालाइसिस बेसिक अनि एडभान्स र हामीले स्ट्राटेजी बनाएर ट्रेड कसरी गर्ने, इएमई स्ट्राटेजीहरू, सुपर टेन स्ट्राटेजीहरू, फिबोनाची स्ट्राटेजीहरू अथवा हामीले फलिङ वेज स्ट्राटेजीहरू बनाएर ट्रेड कसरी गर्ने, रिस्क म्यानेजमेन्ट, पोर्टफोलियो म्यानेजमेन्ट र हामीले स्मार्ट मनी कन्सेप्टहरू पनि पढ्छौँ। स्मार्ट मनी कन्सेप्टमा के के पढ्छौँ त भन्दा मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चर पढ्छौँ र स्ट्रक्चर म्यापिङ, पुलब्याकहरू पढ्छौँ, order block, order flow, fair value gap, others POI, decisional पिओआईहरू पढ्छौँ, इन्ट्री एक्जिट, लाइभ क्युएनएहरू पनि गर्छौँ। इएमए पुलब्याक स्ट्राटेजी भइहाल्यो, long positional, short swing, short positional स्ट्राटेजीहरूको बारेमा पनि सिक्छौँ। लिक्विडिटी रिटेलर, लिक्विडिटी ट्र्यापको कुराकानी सिक्छौँ। EMA 9, EMA 950, EMA 1050 स्ट्राटेजीहरू सिक्छौँ। Compact strategy base on SMC र psychology, market psychology, retail market psychology, institutional market psychology, operator market साइकोलोजीहरू त्यो पनि सिक्छौँ। डेटा एन्ड फ्लोर सिट एनालाइसिसहरू सिक्छौँ। र हामीले अरू के के सिक्छौँ त भन्दा फन्डामेन्टल अलिकति बेसिक कुराकानी सिक्छौँ र टेक्निकल चाहिँ हामीले टेक्निकल स्मार्ट मनीहरू इन्ट्री गरेको एरिया आइडेन्टिफाई गर्ने, स्मार्ट मनीहरू एक्जिट गरेको कुराहरू आइडेन्टिफाई गर्ने टुल्सहरू छ, त्यो टुल्सहरूको बारेमा पनि सिक्छौँ। हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि हाम्रो गोल के हो त भने स्मार्ट मनीले कुन एरियामा बाई गरेको छ र तिनीहरूले बाई गरेको एरियामा सँगै बाई गर्न सकियोस् र स्मार्ट मनीहरूले कुन एरियामा सेल गरेको छ र त्यो कुरा पत्ता लगाएर हामीले त्यो एरियामा सँगै सेल गर्न सकियोस्। त्यो गऱ्यो भने के हुन्छ त हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। हाम्रो मेन कन्सेप्ट भनेको के हो त स्मार्ट मनी कन्सेप्ट हो। स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि हामीले इन्स्टिट्युसनलले जसरी कारोबार गर्न सकियोस्। रिटेलरहरूले के गर्छ त मार्केट बढिरहेछ, सप्लाई जोनतिर छ अथवा सप्लाई जोन ब्रेक गर्छ भने ओहो मार्केट त धेरै बढ्यो, अब त टुप्पो, अब त धेरै माथि जान्छ भने रिटेलरहरूले त्यो एरियामा बाई गरिदिन्छ, स्मार्ट मनीले त्यो एरियामा ट्र्याप गरिदिन्छ, सेल गरिदिन्छ। यो चाहिँ अपोजिट चल्छ क्या, रिटेलरले जे सोध्छ त्यसको अपोजिट स्मार्ट मनीले सोध्छ र त्यो चाहिँ हामीले स्मार्ट मनीले जसरी कारोबार गर्नको लागि चाहिँ स्मार्ट मनी जस्तो माइन्डसेट बनाएर ट्रेड कसरी गर्ने भनेर त्यसको बारेमा पनि हामीले मजाले डिटेलमा सिक्छौँ है। यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, लिमिटेड सिट छ, हजुरले छिटै बुक गर्न सक्नुहुन्छ है त। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.